हामी पहाडीले थारूलाई हामीले अब नराम्रो दृष्टिले हेरिएन कि र।
उम्,
अब थारू समाज सबै अथवा फेरि थारूसित बस्नलाई धौक हुन त थारूले त्यतिखेर चाहिँ बेमानी गर्दैन थियो कि र।
हजुर।
मुस्लिमहरूसित चाहिँ नजिक भएको ठाउँमा चाहिँ नि जग्गा किन्न मान्छे जान डराउँथ्यो।
उम्।
थारू गाउँमा मान्छे जान पहाडी आए पनि डराउन त थारू अनुहारको भित्र त्यही तत्ति मुस्लिम हो।
अनुहार भनेको त मुस्लिम नै भयो नि।
ऊ त अब एक्लै थियो कि र मुस्लिम पनि, ऊ पनि मुस्लिम सबै चाहिँ नाजायज त किन हुन्छन् र।
अँ,
ऊ पनि अब एक्लो मुस्लिमले त उहाँ नेपालगञ्जतिर भए डर हो, त्यहाँ आएर त त्यस्तो त यही बेडनपुरमा पनि त मुसलमानहरू छन्, उनीहरू हामीसित सौहार्द्रता चाहिँ छ, किनभने उनीहरूलाई हामी नभएसम्म हामीसित चिडिएर बाँच्न सक्दैनन् नि।
हो हो। उम्, हो।
त्यसो भएपछि त उनीहरूले किन विरोध गर्छन् र हामी नभए पनि हामीलाई बाँच्न सक्ने ठाउँमा मुस्लिम गाउँमा गएर बस्न गाह्रो पर्छ। मुस्लिमहरू अलिक क्रूर पनि हुन्छन्, कोही कोही त अब राम्रै पनि छन्, नराम्रो अनुहार त त्यस्तो बेमानी थिएन, राम्रै थियो मान्छे त, राम्रै थिए।
उम्। ए ए। अथवा
हुलाक चाहिँ त हुँदै भयो कि हुलाकले चाहिँ चिठी ल्याउने कुरो हो कि र।
हजुर।
अब अरू चाहिँ त्यहाँ सञ्चारको माध्यम त जस्तै चाहिँ त्यो उसमा त्यो नेपालगञ्ज जस्तो सहरमा चाहिँ टेलिफोन थियो।
ए, टेलिफोन पनि थियो।
मैले चाहिँ नि इन्डियाबाट चाहिँ त्यो टायर बनाउने चाहिँ मिसिन यही बाटो दाङ लिएर गएको हो।
हजुर।
त्यो ल्याउने बेलामा ट्रकमा लिएर आएको सानो मेटाडोरमा त्यहाँ चाहिँ ल्याउँदा भन्सारमा पटक्कै चाहिँ उमा त्यो गेटमा छोडिदिएन।
उम्,
नछोडिदिएपछि एक्लै थिएँ, त्यो चाहिँ छोडिदिएन। जति रिस उठ्यो, 1500 रुपियाँ त्यस बेलामा घुस दिएँ।
उम्,
घुस दिँदा पैसा पनि सकिसक्यो, घुस दिँदा पनि मानेन।
उम्,
3-4 हजार कति माग्यो एउटा सानो टायर बनाउने मिसिनलाई।
उम्,
अनि त्यहाँबाट मलाई रिस उठ्यो र यो माल त्यही खन्ती झारेर जान्छु।
उम्।
अनि त्यहाँबाट कोही एउटा नेपालगञ्ज गएर कोही एउटा दादालाई लिएर आउनु पऱ्यो र पिटेर लानु पऱ्यो, अलिकति बरु 150 त्यसलाई दिएर ल्याउनु पऱ्यो भनेर चाहिँ नेपालगञ्ज आएको। पहिलोचोटि कता कता कर्णाली होटलमा आएर बसेछु, कोही मान्छे पनि पाइनँ, दादा पनि कसलाई चिन्नु।
हजुर हजुर हजुर।
अनि दिन त जानु पऱ्यो, एउटालाई 20 रुपियाँ दिएर किराया दिएर रखाएको थिएँ त्यसै कहाँ।
उम्,
अनि त्यहाँबाट चाहिँ अञ्चलाधीश कहाँ गएँ, केही उपाय लगाइदिन्थ्यो कि यहाँ चाहिँ लिएर आएर यत्रो पैसा उतार त ल्याइसकेँ मैले, बोर्डरैमा म चाहिँ बकाइदा बिट गरेर किनेर ल्याएको, भन्सारको आएर लाने हो, उद्योग धन्दाको लागि ल्याएको, यस्तामा म ठगिन थालेँ बोर्डरैमा।
उम्,
अञ्चलाधीश कार्यालयमा गएर अञ्चलाधीशले कुराकानी गरेपछि केही सहयोग गर्छु कि भनेर अञ्चलाधीश कार्यालयले देखेको छस् भनेको रिक्सालाई देखेको छु भनेर। अनि देखेको छु भनेपछि हिँड लैजा भनेर चाहिँ त्यसलाई भने। त्यो अञ्चलाधीश कार्यालय अहिले सिडिओ कार्यालय गएको थियो नि, हो त्यहाँ रहेछ।
हजुर।
त्यसले फेरि सिडिओ कार्यालय नेपालगञ्ज सुर्खेत रोडमा नवराज गुरुङ थिएन, अर्को मनमोहन मिश्र थिए।
त्यतिखेरको अञ्चलाधीश नवराज गुरुङ। ए
अनि त्यहाँ चाहिँ ऊ चाहिँ नि कहाँ लयो, त्यसले त सिडिओ कहाँ लैछ त्यही भनेर ए सिडिओ कुरा आएर पऱ्यो भनेर भित्र गएर सर यस्तो यस्तो भयो, उद्योग धन्दाको लागि ल्याएको हो, यो चाहिँ नि यसले चाहिँ यस्तो बोर्डरमा आएर यस्तो गरिदियो, केही उपाय हामीसँग छ कि भने।
ए हजुर। अँ।
अब त्यो नेपालको कुरा पो मैले गर्ने, भारतको कुरा मैले गर्ने, मैले के गर्न सक्छु र भने फेरि उसले होइन बोर्डरैमा आएको हुनाले यहाँ यसो चाहिँ त्यो उसको बोर्डरको फोन त्यो उसलाई चाहिँ नि उसलाई चौकीलाई त्यो फोन गरेर उसलाई केही यसो सहयोग गर भन्दा मिल्दैन भनेको उसले राम्ररी फोन गरिदियो।
ए।
त्यो यहाँ केही वाणिज्यले के लिएर आउनु रहेछ, त्यो चाहिँ नि नेवार थिए एउटा काठमाडौँतिरको, त्यो चाहिँ केही सहयोग गरिदियो जातिहरूले, यहाँले के भन्नुहुन्छ त्यो सहयोग पुऱ्याइदिनु भनेर त्यति हो भनेको।
उम्, उम्। काम बन्यो हजुरको।
अनि त्यहाँबाट म जानुहोस् भनेर म गएँ। उहाँ जाँदाखेरि म त हजुर हो त्यहाँ सिडिओ साहबले भन्ने मान्छे म त गरुङको भएर गएछु, किनभने सिडिओले चाहिँ बोलाएपछि मान्छे आएछन् काम गरिदिनु भनेको त।
अँ
अनि त्यहाँबाट चाहिँ नि उहाँ गएर त्यो जहाँ सामान थियो त्यो सामान उठाएर त्यहीँ आउँदा उही मान्छे बसेको थियो, त्यो चाहिँ 1500 नखाने मान्छे, माल ले जा रहे हैं हम, कुछ करना है तो करो भने मैले।
अँ। उम्, उम्।
अनि त्यहाँबाट उसले चाहिँ पुलिसले आएर आप लोग सताते हो नेपालीको, सिडिओ साहब ने हमको यही से फोन कर दिया है भनेर उसले भन्यो। त्यो चाप लाएर चाहिँ केही पनि गर्नु परेन, चट्टै मेरो माल आयो, माल आयो पुलिसले चाहिँ नि मलाई केही दिन चाहिँ भन्थ्यो, एउटा भारू नोट चाहिँ अलिक चल्दैन जस्तो चेपिएको थियो, खुब पुलिस भयो, पुलिस पनि त्यसरी मलाई चाहिँ त्यो टेलिफोनबाट काम भएको हो।
ए। अँ। उम्,
त्यतिखेर टेलिफोन त्यहाँ चल्थे।
अँ।
अनि हाम्रो चाहिँ नि ऊ थिए चाहिँ नि लेखनाथ गेवाली भन्ने चाहिँ लाली गुराँसको चाहिँ नि सम्पादक थिए चाहिँ त्यो पत्र निकाल्थे तिनले, त्यही त्यो तिनी पनि आएर बसिसकेका थिए, लोकल पत्रिका निकाल्थे।
हजुर।
त्यो पत्रिका सत्रिका
के थियो त्यो पत्रिकाको नाम?
लाली गुराँस।
ए, लाली गुराँस।
त्योभन्दा पुराना पनि थियो होला बाबु, त्यो मलाई थाहा भएन। त्यो म आउँदाखेरि 38 सालदेखि त त्यो तिनीसित म त त्यो मेरा लेखहरू पनि दिने ओर्ने, कविता सविता लेख्ने गर्दा एक फेर हामी चाहिँ त्यहाँ फस्यौँ र बडा मुस्किलले चाहिँ निक्लिएको हो। त्यो
किन फस्नुभयो?
कविता लेखेको थिएँ मैले, त्यो कविता चाहिँ नि हाल भनेर हालियो, अलि चाहिँ कविता अप्ठ्यारो भएर रहेछ। त्यो चाहिँ अब त्यो निकालेपछि ए तपाईँले त कविता लेख्नु रहेछ भन्ने गर्ने गरेँ, मलाई पनि खुसी लाग्यो, मान्छेलाई त प्रशंसा गर्दा खुसी हुन त हो।
हजुर। हो।
अनि त्यहाँबाट त्यसको चाहिँ उसमा पछि चाहिँ नि त्यो सिडिओले ल राख्यो रहेछ त्यो।
ए हजुर।
अनि त्यहाँबाट फेरि अब अर्को पत्रिका मलाई उसलाई जुवाडेको बहस भयो, त्यत्रो पप्लु भन्ने खेल हुन्थ्यो, यो म्यारेज थिएन, 13वटा तास बाँडेर पप्लु खेल्थे। त्यो चाहिँ अट्ठा पल्ट्यो भने नैरा, चौका पल्ट्यो भने पन्जा, पप्लु हुने गर्थ्यो। अनि मैले चाहिँ जुवाडेको बहस भनेर बहुत समय भइगयो, अब त समय भइगयो, ढल्छ लौ हेर सत्ता, डबल डबल पप्लु पर्छ त्यो फेरि अट्ठा, नढली त सुख कति छैन त्यो ढल्छ ढल्छ, अब त मकन पप्लु पर्छ है पर्छ पर्छ भनेर मैले भने।
ओहो।
अर्काले भन्छ फेरि अब बस बक बक किन गर्छौ आज ढल्दैन सत्ता, बहुत सिसा मिसेछन् साथमा हेर पत्ता, यसरी सिसा मिसेको साथको तास सत्ता ढलिकन अब झट्टै हुन्छ के त्यो विपत्ता भन्ने। फेरि अर्काले होइन त्यसलाई मैले फुलुङ्गै ढाल्छु भने यस्तै यस्तै
कुरो तासको भए पनि त्यो हो, त्यो एउटा चाहिँ
सत्ताको कुरो आयो। अनि अन्तिममा चाहिँ त्यो के ढल्छ ढल सत्ता एक राउन्ड घुम्दा बेला बसेर एक दुई राउन्ड पछि मात्रै ढल्छ भन्ने गराएर टुङ्गाइदियो थिएँ। तासको हुन्छ हुन्न भने उनी लेखनाथ त बौद्धिक मान्छे थिए, उनलाई सोधेको ए तासको कुरा किन हुन्न हो लेखौँ भने लेखियो। लेखिसकेपछि तुरुन्तै सिडिओले बोलायो।
ए
अनि बोलायो, लेखनाथ पनि गएँ म पनि गएँ। गइसकेपछि सिडिओले चाहिँ नि ल यसको अर्थ के हो भनेर पहिलाको दियो। गर्दा साहस त्यो नवीन फलको मिल्ला गुलियो रस, नयाँ फलको गुलियो रस भनेको के हो ल भन्नुहोस् भनेर उसले भन्यो। त्यो त मेरो अर्थमा त सर चाहिँ गुल्मीमा गाडी गएको थिएन, अहिले बाटो साटो खनेर चाहिँ त्यहाँ गाडी पुरा यो चाहिँ साहस गरेर चाहिँ नि अब चाहिँ नुन तेल लिन आउनु पर्यो छोडो, त्यही त हो नयाँ फल चाहिँ भने भनेर मैले लगाएँ।
हजुर।
त्यही होला भनेर मैले पनि नखोजेको, आज त सत्ता हाल्छु भन्नुहुन्छ त मैले त्यही यो के हो भनेर ल्यायो। यो त जो आडेको कुरो हो, यो त कहाँ सत्ता हाल्ने, मैले कहाँ कस्तो सत्ता हाल्ने भने अब नबुझ्दै गर्न थालेँ।
अँ
अब त्यसले चाहिँ किन मान्नु त मैले बनाएर मैले पढ्छु, म त जिल्लाको प्रशासन पो हो।
अँ।
रिसियो र चाहिँ नि ल तपाईँले यो सिधै अन्तर्राष्ट्रिय कहाँ लैजाने, ल यो दिन्छ र।